निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म केशव कण्डेल। ज्योतिष प्रदीप पौडेलले चैत्र 9 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 चैत्र 9 गते शनिबार, चैत्र कृष्ण पक्षको अष्टमी तिथि। आज शीतला अष्टमी, गोर्खा काली पूजा। नेपाल सम्वत 1145 सूर्योदय बिहान 6:08 हुनेछ भने सूर्यास्त साँझ 6:15 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मानसिक चिन्ता र असन्तुष्टि रहला, व्यापार व्यवसायमा घाटा होला, स्वास्थ्यमा पनि समस्या देखिएला। धार्मिक तीर्थस्थल र केही पुण्यको काम गर्नाले मनमा सन्तुष्टि र लाभ होला। वृष राशि। मनमा खिन्नता र मन चञ्चलताले हैरानी हुनेछ। विविध पक्षमा हानि र दुर्घटनाको सम्म योग रहेको हुनाले सचेत भएर आफ्ना कामहरू अगाडि बढाउनुहोला। सञ्चित रकम क्षय हुने अत्याधिक सम्भावना रहेको छ। मिथुन राशि। रमणीय यात्राको योग छ। दाम्पत्य सुख र पारिवारिक जमघटले मन उत्साहित रहनेछ। पेसागत लाभ हुनेछ। पठन पाठनमा मन जानेछ, तर खर्चमा भने अलि वृद्धि हुनेछ। संयमतापूर्वक खर्च गर्नुहोला। कुनै नयाँ योजना बनाउने शुभ अवसर रहेको छ। कर्कट राशि। पराक्रममा वृद्धि, बोलीको प्रभाव अत्याधिक रहनेछ। खास परीक्षामा पास हुने योग रहेको छ। मुद्दा मामिलामा विजय हुने उत्कृष्ट योग रहेको छ, तर आर्थिक पक्षमा भने क्षति हुने देखिन्छ। सिंह राशि। मानसिक पीडा, हैरानी र चञ्चलताको योग छ। पठन पाठनमा मन नजाने र नतिजा पनि खासै राम्रो आउने देखिँदैन। व्यर्थ भ्रमण र स्वास्थ्य पनि बिग्रिनेछ। कन्या राशि। समयले साथ दिएको छैन। घर परिवार र समाजसँग असन्तुष्ट मन रहनेछ। विवाद र कुनै मुद्दा मामिलाको सवालमा ग्रह कमजोर रहेका हुनाले हजुरको हार हुन सक्छ। तसर्थ सावधानीपूर्वक आफ्ना कामहरू अगाडि बढाउनुहोला। बौद्धिक क्षेत्र कमजोर रहनेछ। तुला राशि। समयले साथ दिएको छ। आफन्त इष्टमित्रबाट सहयोग पाइनेछ। आर्थिक लाभ होला। पेसागत सन्तुष्टि रहने योग देखिन्छ। कार्य सफलता र खुसीको योग छ। मिष्टान्न र उत्तम वस्त्र उपहार पाइने योग रहेको छ। वृश्चिक राशि। समय राम्रो छैन। मानसिक रूपले हैरानी हुने, पेसागत असन्तुष्टि रहनेछ। कार्य विलम्ब र अध्ययन क्षेत्रमा पनि रोकावट आउनेछ। बोलीको कमजोरीले आफन्तहरू टाढिने र सम्बन्धहरूमा दरार आउनेछ। आर्थिक पक्षले सताउने योग देखिन्छ। धनुराशि। समयले साथ दिएको छ। पराक्रममा वृद्धि, आँटे ताकेको पुग्नेछ। कार्य सिद्धि र कार्य सफलताको योग छ। नयाँ कामको थालनी हुनेछ। मनमा हर्षोल्लास, खुसी र प्रणय सुख रहने देखिन्छ। आर्थिक पक्ष सबल रहनेछ। मकर राशि। समयले साथ दिएको छैन। कुनै निर्णयमा नपुग्नुहोला। आर्थिक घाटा, पेसामा अपजस, कार्य विलम्ब रहने देखिन्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या देखिनेछ। व्यर्थको यात्रा र हैरानीको योग देखिन्छ। कुम्भ राशि। विपरीत लिङ्गबाट सहयोग पाइनेछ। रोकिएका काम बन्नेछन्। पेसागत सन्तुष्टि र पारिवारिक खुसीको योग देखिन्छ। उत्कृष्ट भोजन र आभूषण प्राप्तिको योग देखिन्छ। खास योजना तय हुनेछ। लगानीबाट लाभ होला। राशिफलको अन्त्यमा मीन राशि। पराक्रममा वृद्धि, बोलीको प्रभाव बढ्नेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। आर्थिक लाभ होला। रोकिएका काम बन्नेछन्। सामाजिक सहयोग पाइनेछ। पेसागत सन्तुष्टि रहनेछ। पठन पाठनमा सफलताको योग छ। प्रतिस्पर्धात्मक कार्यमा सफल बन्ने योग छ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।